हेलो साथीहरू, नमस्ते, शुभ बिहानी सबैजनालाई। मेरो भ्लगमा आज पनि स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो डेली भ्लग लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले लिएर साथ सपोर्ट गरिदिनुहुनेछ, माया गरिदिनुहुनेछ र मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। आज चाहिँ मन्डे सोमबारको दिन म चाहिँ जाँदैछु शिवको मन्दिर। यहाँ नजिकै हाम्रो एउटा शिव मन्दिर छ, म चाहिँ त्यहाँ गएर दर्शन गर्छु। आज मन्डे भएको भएर पनि म शिवको मन्दिर जान मन लाग्छ, त्यही भएको हुनाले हजुरहरूलाई पनि म सँगसँगै लिएर जानेछु। हजुरहरू पनि हेर्नुहोला के कस्तो छ भनेर मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला है त। Let's go guys. साथीहरू, म चाहिँ निस्किसकेको छु आफ्नो भ्लग बनाउनको लागि, आफ्नो कामको लागि म चाहिँ निस्किसकेँ है त। कताबाट जाउँ, यताबाटै जानु पर्ला, माथिबाटै। फाइनली साथीहरू, म चाहिँ निस्किसकेको छु भ्लग बनाउनको लागि। जाँदैछु म चाहिँ आफ्नो भ्लग बनाउनको लागि। म चाहिँ जाँदैछु हिँड्दै हिँड्दै। मन्दिर यहीँ नजिकै भएको हुनाले म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। मन्दिर नजिकै भएको हुनाले मलाई चाहिँ गाडी चढ्न मन लाग्दैन। नजिकै भएपछि हिँड्दै हिँड्दै जाँदै भ्लग बनाउन मलाई चाहिँ मजा लाग्छ। यो गाडीहरू कराएर केही आवाजै सुन्ने छैन होला। जाँदैछु म चाहिँ मन्दिर भनेपछि मन्दिरतिर गइरहन रमाइलो लाग्छ मलाई चाहिँ। मन्दिरमा नजिक नजिकै भ्लगहरू बनाउँदैछु, अलि टाढा टाढा गएर भ्लगहरू पनि लिएर आउनेछु। आज पानी परेको थियो क्या, बिहानभरि पानी पर्यो अनि बल्ल अहिले पानी पर्न उग्रेको छ। कता जाउँ, के गरौँ, के भ्लग लिएर आउँ भन्ने भइरहेको थियो। यसो आइडिया आयो, फेरि यहीँ नजिकै एउटा मन्दिर छ। आज मन्डे पनि त्यही भएको हुनाले चाहिँ म चाहिँ जाँदैछु आज मन्डे सोमबारको दिन भ्लग बनाउनलाई यहीँ नजिकै। यहाँ चाहिँ हाम्रो एउटा पारिजात पार्टी प्यालेस भन्छ है, पारिजात इभेन्ट, धनेश्वर जाने बाटोमा, धनेश्वर मन्दिर जाने बाटोमा यस्तो छ। यही बाटो हिँड्ने हो माइक्रोहरू पनि। यो चाहिँ बालुवापाटी चोक यस्तो छ, बालुवापाटी चोक हो यो चाहिँ। अब म जाँदैछु पारी, कति आयो गाडी पनि। अब म चाहिँ पारी जाँदैछु। यहाँबाट चाहिँ म भ्लग बनाउँदै जान्छु, हजुरहरू पनि हेर्नुहोला के कस्तो लाग्छ। नजिकैको भ्लग मेरो चाहिँ, धेरै टाढा टाढाको भ्लगहरू लिएर आएको छैन, नजिक नजिकै छ, हेरेर साथ सपोर्ट गरिदिनु होला। टाढा टाढाको भ्लगहरू पनि म ल्याउने कोसिस गर्छु। हाम्रो अहिले बिहानको नजरा काठमाडौँको यस्तो छ साथीहरू। बिहानभरि पानी परेर बल्ल पानी रोकेको छ। यहाँ यस्तो खुलेर रहेछ अहिले तरकारी पसल, तरकारी बजार खुलेछ यहाँ। यहाँ एउटा स्कुल छ यस्तै। त्यसपछि म जाँदैछु, अगाडि अगाडि बढ्दैछु। माइक्रोहरू हिँड्ने बाटो यही हो, रत्नपात जाने बाटोमा माइक्रोहरू आइरहेछ गइरहेछ। म चाहिँ हिँड्दैछु। त्यो बाटोबाट पनि जान्छ धनेश्वर मन्दिर, तर म चाहिँ यता माथिको बाटो जाँदैछु। एउटा ग्लोबल आइम ब्याङ्क पनि छ। अब यहाँबाट माथिबाट म जाँदैछु। त्यो बाटोमा धेरै हल्ला आयो क्या गाडीहरूको, त्यो भएर म माथिल्लो बाटो जाँदैछु, भित्रको बाटो। यताबाट गयो भने चाहिँ अलिक बोलेको आवाज सुनिन सक्छ, त्यही भएर म चाहिँ यताबाट जाँदैछु। धनेश्वर मन्दिर पुरा आकाश कालो निलो भइरहेछ पानी आउनको लागि साथीहरू। यहाँबाट चाहिँ दुईवटा बाटो छ साथीहरू, यहाँबाट माथि जाने बाटो पनि छ। बाटो पुरा गाडीहरू आउँछ भनेर छेक्या रहेछ। यस्तो छ यहाँ साथीहरू बाटो। हिँड्दै हिँड्दै भ्लग बनाइरहेको छु मैले चाहिँ। नजिकैको भ्लग नजिकको हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यस्तो फुलहरू रहेछ यहाँ चाहिँ, ल हरियाली, यस्तो कोपिला लाग्दै गरेको फुलहरू, यस्तो फुल फुलिरहेको रहेछ। मकैबारी झाडी पुरा मकैबारी नै मकैबारी छ। कस्तो राम्रो ढलान गरेछ यो बाटो, पहिला यस्तो थिएन। यहाँ ढलान गरे भएर त्यहाँ बाटो छेक्या रहेछ। दामी बाटो बनाएछ अहिले त यहाँ त।
ढलान गरेर पुरै दामी बनाएछ। म नआएको पनि धेरै भएछ, अस्ति नै एकचोटि आएको थिएँ, बाटो यस्तो ढलान थिएन, अहिले पुरै ढलान गरेछ। यस्तो छ हाम्रो काठमाडौँको आकाश, पुरा कालो निलो सेतो आकाशहरू छ। यहाँबाट तल जाने बाटो पनि रहेछ। यहाँ फेरि बाटो छेक्या रहेछ साथीहरू, बाटो बनाउँदै रहेछ, त्यही भएर होला। अब म यहाँ क्रस गरेपछि देखाउँछु है त। कस्तो दामी भ्यू छ ल, पुरा डाँडा अनि बादल। काठमाडौँ सहरमा दिनकै के भ्लग लिएर आउने भन्ने पनि हुँदो रहेछ, कन्टेन्ट बनाउन के को बनाउने भन्ने पनि हुँदो रहेछ साथीहरू। गाह्रो त हरेक कुरा गाह्रो छ, र पनि गाह्रोलाई सजिलो मानेर म चाहिँ नजिक नजिकतिरको भ्लगहरू लिएर आउँदैछु हजुरहरूमाझ। टाढा टाढाको भ्लगहरू पनि म लिएर आउनेछु भोलि पर्सिमा। सबै भ्लगहरू बिस्तारै बिस्तारै आउँछ, प्लिज वेट गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला है। आइपुगेँ म चाहिँ धनेश्वर मन्दिर, शिवको मन्दिर फाइनल्ली। यहाँबाट अब माथि हो, यस्तो बस्नु पनि रहेछ है, यस्तो दामी पूजा पसल आइपुग्यो। फाइनली म चाहिँ आइपुगेँ मन्दिर, धनेश्वरको शिव मन्दिर। यस्तो शिव मन्दिर हुन्छ, धुप किन लिएर छु बाल्नलाई। म यहाँ त यस्तो दामी बनाएछ त, यहाँ पनि दियो राख्ने। ए यहाँको तुलसी मठ यहाँ सारेछ, दुईवटा राख्नु भएको रहेछ। यो त्यो थिएन क्या यो। यस्तो हुन्छ शिव मन्दिर हाम्रो, शिव मन्दिर पुरा। यता गएर हेर, धुप त पानीले भिजेर सबै यस्तो भएछ। पानी परिरहेको क्या साथीहरू, पुरा धुप बालेर नि कामै नहुने क्या, सबै निभेछ बिचरा। यस्तो रहेछ यहाँ चाहिँ, कति सफा बनाएर राखेको रहेछ। यस्तो छ है, दियो बालेर यहाँ सबै भगवान्जीहरू यसरी राखिरहन्छ। यहाँ चाहिँ सबै भगवान्जीहरूको यस्तो छ है, यसरी लरर बनाएर राखेको हुन्छ। यहाँ चाहिँ यहाँ हुनुहुन्छ तुलसीको मठ, ए चाहिँ बर र पिपल। यहाँ होइसिन्छ हाम्रो हनुमानजी, जय हनुमान, हनुमानजी हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो यस्तो दामी सिँढी छ माथि जानलाई, यस्तो छ। धनेश्वर मन्दिर आउनु भएको छैन भने प्लिज हेर्नु होला मेरो भिडियोमा। यस्तो छ धनेश्वर मन्दिर, यस्तो छ नजिकैको मन्दिर। ओ my God, यहाँ त कस्तो पानी पुरै जमाएर रहेछ, हेर्छु न, ताल परेर छ। म उता जानै सकिनँ, अब यता अगाडिबाट जान्छु। जय शम्भो, जय भोले बाबा। कत्रो ठुलो त्रिशूल राखेको छ यहाँ त, म कस्तो दामी बनाएछ। भोले बाबाको दर्शन। क्यास पैसा पनि लिएर आएन, यहाँ पैसा छोडिदिनु पर्ने रहेछ। जय शम्भो। भेटी चढाउन पनि पाइनँ मैले, क्यास हाल्नै भुलेँ। अब म धुप बालेर जान्छु साथीहरू। म चाहिँ धुप बालेर अब भगवान्जीहरूलाई घुमाउँदै घुमाउँदै जाँदैछु। सबै भगवान्जीहरू यहीँ हुनुहुन्छ नि त, अनि सबै भगवान्जीहरूलाई यहीँ घुमाएपछि बाबु गर्नु भैया यहीँ गरेपछि भइहाल्छ। भोले बाबा गर्नु भैया, मातादी, कृष्णजी, पार्वती माता सबैजना होइसिन्छ। सबैजनालाई घुमाएपछि भइहाल्यो। जय शम्भो। अब म यहाँ धुप राखिदिन्छु। यस्तो अड्काउने पनि छैन रहेछ कि, पानी आएर हेर्नु न साथीहरू, सबै भिजिरहेको रहेछ। यसरी यहाँ राखिदिन्छु म चाहिँ भगवान्जीको धुप। ल धुप पनि बालिदिएँ मैले भगवान्जीलाई। यस्तो आनन्द लाग्ने, यस्तो पानी भरिरहेको रहेछ। जय हनुमानजी। हनुमानजीको यस्तो हुनुहुन्छ, यस्तो राम्रो बिल्डिङ छ माथि, के बनाएको हो यो, खै के हो यो, यस्तो बाटो छ अनि यहाँ मन्दिर छ। यस्तो दामी छ, नजिकै छ हाम्रो घरबाट, कोठाबाट नजिकै छ। त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै आउँछु। हिँड्दै हिँड्दै आउँदा त धेरै पनि लाग्दैन टाइम पनि। त्यो भएको हुनाले म चाहिँ हिँड्दै हिँड्दै आएर भगवान्जीको धुप बालेँ। अब परेवा चरी हेर्न जाऊँ है त उता। परेवा कति धेरै छ क्या, चामल हालिदिनलाई। चामल हाल्यो भने चरीले कति धेरै खानुहुन्थ्यो। चरीले चाहिँ चामल खाइरहनु भएको रहेछ पुरा। हाम्रो मेन मन्दिर चाहिँ यही हो, भगवान्जीको, भोले बाबाको मेन मन्दिर। भगवान्जीको टिकी लाउनु पर्यो आफैले। यस्तो टिका छ यहीँ। जय शम्भु। हामी यता जान्छौँ। चरी परेवा यस्तो फराकिलो ठाउँ छ यता। यो थिएन अस्ति म आउँदाखेरि, यो थिएन, अहिले यो बनाएर चाहिँ दियो बाल्ने दामी बनाएर चाहिँ धनेश्वरमा यो थिएन अस्ति म आउँदाखेरि, यो समेत बनाएर चाहिँ अहिले चाहिँ जहाँ पनि म जान्छु एउटा न एउटा नयाँ नयाँ चिज देखिरहेको हुन्छु मैले साथीहरू। परेवा चरी हुनुहुन्छ, पुरै बस्ने ठाउँ छ यहाँ है। चरी उड्यो, यहाँबाट देखिन्छ यस्तो भ्यू नजरा। रत्नपार जाने माइक्रो यहीँबाट लाग्छ है। यस्तो छ साथीहरू, यो चाहिँ धनेश्वर चोक, धनेश्वर मन्दिर भन्छ यसलाई चाहिँ। यताबाट जान्छ भत्केको पुल, कता कता माथि सूर्यदर्शन हाइटतिर यता जान्छ है साथीहरूलाई। फाइनली धनेश्वर मन्दिर आएर मैले धुप पनि बालेँ, पूजा पनि गरेँ। धनेश्वर मन्दिर हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। फाइनली म चाहिँ पूजासुजा गरेर पनि फर्किसकेँ, मन्दिरको दर्शन गरेर म चाहिँ फर्किसकेँ। अहिले चाहिँ जाँदैछु घर। अब यस्तो यस्तो पसलहरू रहेछ यता चाहिँ। अहिले त पुरा घाम लाग्न लाग्यो साथीहरू। अघि म माथिको बाटो गएको थिएँ, अहिले चाहिँ तल्लो बाटो आउँदैछु। फाइनली म चाहिँ फर्केर पनि आइसकेँ, पूजा गरेर, मन्दिर गएर धुप बालेर पूजा गरेर आइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? छोटो मिठो नजिकैको एउटा मेरो यो सानो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला अनि छोटो मिठो कमेन्ट छोडिदिनु होला। फाइनली साथीहरू म चाहिँ मन्दिर गएर पूजा गरेर दर्शन गरेर पनि आइसकेँ। गर्मीले यति धेरै भयो, हिँड्दै गएको हिँड्दै आएको, त्यही भएर म चाहिँ आएर मही खाँदैछु है त। फाइनली साथीहरू म चाहिँ घर आएर मही पनि खाएर सकिसकेको छु। आज चाहिँ मैले नजिकैको सानोतिनो भ्लगहरू यहाँहरूमाझ राखेको छु। के कस्तो लाग्छ प्लिज हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै भोलि फेरि नयाँ दिन नयाँ भ्लगको साथ आउने नै छु भन्ने बाचा गर्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, bye bye, love you all.